नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नेमा 80% महिलाहरू छन्। अस्थायी साधनको प्रयोग गर्दा महिलाहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। आजको कार्यक्रममा हामी परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्दा महिलाको स्वास्थ्यमा कस्तो असर पर्छ त, यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्री खगराज अधिकारी, डाक्टर अरुणा उप्रेती र नेपाल परिवार नियोजन सङ्घका महानिर्देशक कृष्णप्रसाद विष्ट। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविकाजीहरू हुनुहुन्छ, पत्रकार र अन्य सरकारवाला व्यक्तित्वहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। एकैछिन हामी छलफल सुरु गर्नु अगाडि परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्दा महिलालाई कस्तो असर परिरहेको छ त, हेरौँ एक रिपोर्ट।
ललितपुर जिल्ला देवीचौर गाविस 1 बुरुङचुलीकी रिता लामाले एक छोरा भएपछि 4 वर्षदेखि परिवार नियोजनको अस्थायी साधन डिपोप्रोभेरा प्रयोग गरिन्। तर 48 केजीकी लामा अस्थायी साधनको प्रयोग गरेपछि 80 केजी पुगिन्। अहिले उनलाई आफ्नै जिउ भारी हुन थालेको छ। देवीचौरकै अनुषा तामाङ र कल्पना लामालाई पनि डिपो लगाउन थालेपछि मोटोपन समस्या हुँदै गएको छ। यति मात्रै होइन, महिनावारी पनि कहिले ढिलो र कहिले छिटो छिटो हुन थालेको छ।
मैले नि डिपो लिइरहेको छ। अहिले त मोटाउँदै पेट एकदम बढ्ने होइन, हिँड्ने बेला श्वास आउने अनि पेट मात्रै बढ्ने, महिनावारी पनि नहुने के, त्यस्तो भइरहेछ मलाई नि। पहिला त म 70 किलो थिएन, 70 किलो पुगिसकेँ यसपालि त, तर मैले छोडेकै छैन।
पहिला छोरी जन्माउँदा डिपो लगाएको थियो, अनि त्यहाँदेखि मोटाएको मोटाइ महिनावारी नहुने, कहिले महिनावारी नहुने, 3 वर्षसम्म लगाएँ। अनि त्यहाँदेखि छोड्ने बित्तिकै महिनै पछि महिनावारी हुने कि।
मैले नि
यस्तै पीड़ा लेले गाविसकी सन्तमाया तामाङको पनि छ। कप्पर टी प्रयोग गरेपछि उनले धेरै समस्या भोग्नु पर्यो।
घुँडा दुख्ने, कम्मर दुख्ने भएको थियो, टाउको दुख्ने, 10 वर्षमा निकाले।
परिवार नियोजन मुलुकको प्राथमिकतापूर्ण कार्यक्रम हो। यसले जनसंख्या नियन्त्रण, मातृ र शिशु मृत्युदर नियन्त्रण लगायतका समाज विकासमा महत्वपूर्ण योगदान गरेको छ। तर परिवार नियोजनको अस्थायी साधनको प्रयोग बढ्ने क्रमसँगै धेरै महिला अहिले समस्यामा छन्। देवीचौरका धेरैजसो विवाहित महिलाको रोजाईमा अस्थायी साधनमा डिपो र त्यसपछि नरप्लान्ट पर्ने गरेको छ। डिपो प्रोभेरा, पिल्स, नरप्लान्ट आदिको प्रयोगले महिलामा रगत बग्ने, वाकवाकी लाग्ने, ढाड दुख्ने, महिनावारी रोकिने जस्ता समस्या देखिएको छ। महिलाको स्वास्थ्यमा देखिएको यो असर कसरी न्यून गर्ने भन्नेमा परिवार र समाज मात्र होइन, सरकार समेत संवेदनशील देखिँदैन। त्यसकारण परिवार नियोजन महिलाको मात्रै काम हो भन्ने भावना विकास भइरहेको छ।
अब बुढाले के गर्नु, रोगी भयो मान्छे कम्मर दुख्छ, अनि त्यहाँबाट मैले आफैले ल्याएँ।
बुढासँगै सल्लाह गरेर आफै गरेको नि।
स्थायी बन्ध्याकरण तुलनात्मक रूपमा पुरूषका लागि सजिलो हुँदाहुँदै पनि यो काम महिलाले नै गर्नु परिरहेको छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार स्वास्थ्य महाशाखाको विवरण अनुसार आर्थिक वर्ष 2069-70 मा मुलुकभर स्थायी बन्ध्याकरण गर्नेमा महिलाको संख्या 10,54,000 थियो भने पुरूषको संख्या 3,71,000 मात्रै थियो। त्यसैगरी अस्थायी साधन प्रयोग गर्नेमा पनि महिलाको संख्या धेरै छ। स्वास्थ्य मन्त्रालयकै विवरण अनुसार आर्थिक वर्ष 2069-70 मा अस्थायी साधन प्रयोग गर्नेमा 80% महिला छन् भने पुरूषको संख्या 20% मात्रै देखिन्छ। अस्थायी वा स्थायी बन्ध्याकरण महिलाले नै गर्नुपर्ने धारणा किन विकास भइरहेको छ भन्ने सम्बन्धमा जिल्ला जनस्वास्थ्य कार्यालय लेलेकी सिनियर अनमी शान्ता खनालको बुझाइ यस्तो छ।
काम गर्नुपर्छ, डर लाग्छ भन्ने भावनाले पनि गर्दैनन् पुरुषले, होइन। पुरुषले फेरि धेरै काम गर्नुपर्छ। अब गाउँमा ठुल्ठुला ठुल्ठुला निरालोहरू के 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 बोक्नुपर्छ, काठहरू त्यस्तो भन्छन्, काम गर्नुपर्छ भनेर पनि अलिक गर्दैनन्। अब काम त बरु बराबरै गर्नु पर्ला। अब महिलाले पनि कति भारी बोकेर हिँड्नुपर्छ, कति उ गर्नुपर्छ।
परिवार नियोजनका साधनको प्रयोगको गम्भीर असर महिलाले भोगिरहेका छन्।
जहिले पनि नेतृत्व गर्ने हैन, त्यो पोलिसीहरू बनाउनेमा महिलाहरू भएन, पुरुषहरू भयो। उनीहरूले चाहिँ सायद यो साधनहरू धेरै महिलाहरूको लागि नै बनाउनेमा ध्यान दिएको हो कि।
राज्य सत्ता र शासन पद्धतिभित्र समेत उपेक्षामा परेका महिलाकै काँधमा परिवार नियोजनको बोझ पनि थपिँदै गएको देखिन्छ।
म सबैभन्दा पहिला डाक्टर अरुणा उप्रेतीलाई सोध्न चाहन्छु। हामीले रिपोर्टमा पनि हेऱ्यौँ, परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्दा महिलालाई धेरै महिलाको स्वास्थ्यमा असर परेको कुरा।
यहाँ त यस विषयमा सूक्ष्म तरिकाले अध्ययन पनि गर्नुभएको छ। यस्ता अरू गहिरो कस्ता खालका प्रभाव पर्छन् महिलाको स्वास्थ्यमा?
जहाँसम्म यी उहाँ महिलाहरूले जुन कुराहरू भन्नुभएको छ, कसैको तौल बढेको होइन, यसको साथसाथै कतिजना महिलाहरूको चाहिँ विभिन्न किसिमका अन्य समस्याहरू जस्तो महिनावारी हुँदै नहुने लामो समयसम्म, अथवा महिनावारी चाहिँ कहिले हुने कहिले नहुने, अथवा टाउको दुख्ने, अनि छाती चस्स चस्स पोल्ने, खुट्टाहरू झमझम गर्ने जस्ता विभिन्न किसिमका जसलाई चाहिँ हामी साइड इफेक्ट भन्छौँ त्यो हुन्छ। र यस महिलाहरूलाई यसरी तौल बढ्ने जेलसम्म यसरी 45 केजी 48 केजीको महिला 90 केजीसम्म हुँदाखेरि पनि लगातार सुई लगाइरहनुको अर्थ चाहिँ के हो भने जो स्वास्थ्यकर्मीले उहाँलाई दिनुभयो उहाँले चाहिँ ती महिलालाई राम्रोसँग परामर्श दिनु भएन भनेपछि अति स्वास्थ्यकर्मीलाई पनि परामर्श थाहा थिएन होला दिनुपर्छ भनेर। र यसको मलाई एउटा के अनुभव छ भने आजभन्दा 20-25 वर्ष अगाडि जब चाहिँ म परिवार नियोजनमा काम गर्थेँ वीर अस्पतालमा एउटा डिपार्टमेन्टमा, त्यो बेलामा हामीलाई परिवार नियोजनको नर प्लान्टको मलाई पनि ट्रेनिङ दिएको थियो। र त्यो ट्रेनिङ दिँदाखेरि नर प्लान्टले गर्दाखेरि कस्ता कस्ता किसिमका साइड इफेक्टहरू हुन्छन् भन्ने बारेमा एउटा पनि जानकारी दिएन। त्यो चाहिँ एकदम दुःखद कुरा थियो, किनभने त्यसले गर्दाखेरि के भयो भने जो महिलाहरू नर प्लान्टको बारे लिएर राखेपछि साइड इफेक्ट भएर आउनुभयो, मैले उहाँहरूलाई भने तपाईँले यो हुँदै होइन, यसको यो साइड इफेक्ट नै होइन, यो त हुनै सक्दैन, किनभने यस्तो भएको भए त हामीलाई पढाउँथ्यो नि भनेर भने। तर पछि एउटा कस्तो अचम्मको घटना भयो भने एकजना महिला चाहिँ मलाई डिप्रेसन भयो, नर प्लान्ट राखेपछि डिप्रेसन भयो भनेर 3 महिनापछि आइन् र मैले कुनै पनि हालतमा नर प्लान्टले डिप्रेसन गराउनै सक्दैन भनेर अड्डी लिएँ। अनि त्यसपछि उनी एकजना साइकियाट्रिस्ट कहाँ गएछन् र साइकियाट्रिस्टले उनलाई हेरेपछि तपाईँले कुनै परिवार नियोजनको साधन प्रयोग गर्नुभएको छ भनेर सोधेपछि उनले नर प्लान्ट भनेछन्। अनि त्यसो भने यो नर प्लान्ट निकालेर आउनुहोस् अनि त्यसपछि मात्रै तपाईँलाई औषधि गरौँला अथवा गर्नु नपर्ने पनि हुनसक्छ भनेर ती मानसिक रोग विशेषज्ञले भने। ती महिला फेरि मकहाँ आइन् अनि मैले होइन यो कुनै पनि हालतमा तपाईँलाई चाहिँ यो डिप्रेसनको कारण नर प्लान्ट होइन, फर्किनुहोस् भनेर भनेपछि अनि त्यो डाक्टरले लेखेको, ती साइकियाट्रिस्टले लेखेको चिठी मकहाँ उनले लिएर आइन्, डियर डक्टर, यो नर प्लान्टको कारणले उनलाई डिप्रेसन भएको हुनसक्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले यो झिक्दिनुहोस् भनेर। अब एकदम सिनियर डाक्टरले लेखेको चिठी भएपछि अनि मैले त्यसलाई आधार बनाएर त्यो नर प्लान्ट झिकेँ। यस्तो यस्तो समस्या भयो, तपाईँले यसरी लेख्नु कसरी किन लेख्नु भन्दाखेरि उहाँले मलाई के भन्नु भने फ्यामिली प्लानिङको साधनले डिप्रेसन पनि गराउन सक्छ भन्ने किसिमको तिमीलाई पनि इन्फर्मेसन, तिमीलाई इन्फर्मेसन छैन भने कसरी चाहिँ तिमीले मानिसहरूलाई चाहिँ फ्यामिली प्लानिङ साधन दिन्छौ भनेर त्यो चाहिँ मेरो लागि एउटा आँखा खुलेको थियो। त्यसपछि ए साइड इफेक्टहरू पनि हुँदो रहेछ भन्ने बारेमा अनि अध्ययन अनुसन्धान गरेर वास्तवमै थुप्रै साइड इफेक्टहरू पनि हुन्छ, तर त्यसको अर्थ चाहिँ सबैजना महिलाहरूलाई साइड इफेक्ट हुँदैन।
म एकैछिन नेपाल परिवार नियोजन सङ्घले त यो स्थायी साधन अथवा अस्थायी साधनको वितरण अथवा सेवा पनि दिन्छ होइन?
हामीले दुइटै परिवार नियोजनको स्थायी पनि दिन्छौँ, अस्थायी पनि।
हजुर, यहाँको रेकर्डमा चाहिँ यहाँले 42 जिल्लामा सेवा प्रदान गर्नुहुन्छ होइन?
हजुर हजुर।
कस्ता कस्ता अस्थायी साधनमा चाहिँ कस्ता कस्ता सेवा चाहिँ यहाँहरूले प्रदान गर्नुहुन्छ? अघि डाक्टर अरुणा उप्रेतीले भनेको जस्तो यो सेवा दिनु अगाडि चाहिँ सेवाग्राहीहरूलाई यहाँहरूले ओरिएन्टेसन दिनुहुन्छ कि दिनुहुन्न?
मुख्य परिवार नियोजनका दुई किसिमका साधन भनौँ न, एउटा स्थायी साधन जुन चाहिँ भ्यासेक्टोमी पुरुषहरूको लागि र मिनी ल्याब महिलाहरूको लागि, अनि त्यस पछाडि कन्डम, त्यस पछाडि इन्जेक्टेबल डिपो, अघि त्यहाँ आइहाल्यो डिपोको कुरा, पिल्स, आइयुडी र इम्प्लान्ट अहिले नेपालमा चलेका र हामीले दिने परिवार नियोजनका अस्थायी साधनहरू ल्याम भनिन्छ, लङ एक्टिङ मेथड्स भनेर अङ्ग्रेजीमा भनिन्छ, यिनै हुन् अहिले दिइरहेका चाहिँ। जस्तो परिवार नियोजन सङ्घले धेरै आजभन्दा 56-57 वर्ष अगाडिदेखि परिवार नियोजनको सेवा सुरु गरेको हो देशमा। त्यो बेलाको र अहिलेको सिचुएसन के छ भनेर यसरी सट्ट हेर्ने हो भने त्यो बेलामा परिवार नियोजन नै यस्तो विषय यस्तोसँग गाँसिएर बस्यो कि परिवार नियोजन गर्यो कि साइड इफेक्ट भइहाल्छ। अहिले डाक्टर साहबले भन्नुभयो नि साइड इफेक्ट भइहाल्छ भन्ने मानिसहरूको यो दिमागभित्र, त्यो मनभित्र अलरेडी छ,
अहिलेसम्म पनि छ होइन?
अहिलेसम्म छँदैछ त्यो, होइन छ।
हामी त छ मात्रै होइन, यो त रहेछ नि त, यहाँले रिपोर्टमा पनि हेरिसक्नुभयो।
त्यही त भनेको मतलब एक चाहिँ के हो त भन्ने मनोवैज्ञानिक पनि हो। मान्छेले अलरेडी साधन प्रयोग गरेपछि केही न केही हुन्छ भनेर अलरेडी सोच्नु होस् वा नहोस्। महत्त्वपूर्ण विषय भनेको के हो भने काउन्सेलिङ भनिन्छ नि, यहाँलाई पुरा जानकारी दिएर र यहाँको शरीरको परीक्षण गरेर अनि मात्रै साधन तोक्नुपर्छ। त्यस कारण परिवार नियोजनको हजुर हामीले जहाँ पनि हाम्रो परिवार नियोजन सङ्घको सबै ठाउँहरूमा ट्रेन्ड कार्यकर्ताहरू छन्, ट्रेन्ड प्यारामेडिक्स भए पनि अथवा डक्टर्स भए पनि सबै परिवार नियोजन सम्बन्धी हाम्रो मेन काम नै त्यही हो।
यहाँहरूले त्यो परीक्षण गर्नुहुन्छ कि गर्नुहुन्न त?
र
जहाँ चाहिँ पहिला नै उहाँहरूलाई काउन्सिलिङ गरिन्छ।
जानकारी दिने, यो साधनले यो साधनहरू यो यो छ, यो साधनको यो फाइदा छ, यो बेफाइदा छ, अनि साइड इफेक्टको बारेमा यसको चाहिँ साइड इफेक्ट हुनसक्छ, यसको अरू अरू साइड इफेक्ट भनेको अहिलेसम्म देखिएको त्यो एउटा डिपोको अलिकति काहीँ न काहीँ कतै कतै साइड इफेक्ट हो कि भन्ने। पहिला अब भ्यासेक्टोमी गर्नेहरूको पनि त ढाड दुख्यो भनेर भन्थे मान्छेहरू, तर भ्यासेक्टोमी नगर्नेहरूको पनि ढाड त दुख्छ नि, तर त्यो ढाड दुख्ने प्रक्रिया भनेको भ्यासेक्टोमी गरेर मात्रै हो कि होइन, अथवा ल्याब मिनी ल्याब गरेर ढाड दुखेको हो कि अरू कारणले ढाड दुखेको पनि हुनसक्छ नि, अरू कारणले हो भन्ने कुराको चाहिँ पहिला त्यो चाहिँ जाँच गराउनु पर्यो।
हजुर, यहाँ चाहिँ जति पनि अस्थायी साधन यहाँहरू वितरण गर्नुहुन्छ त्यसको चाहिँ साइड इफेक्ट छैन भनेर दाबी गर्नुहुन्छ।
जसले साधन प्रयोग गरिएछ, साधन प्रयोग गरिसकेपछि उसलाई के भयो त भनेर हाम्रो कार्यकर्ताले फलोअप गर्छ। फलोअप भएपछि केही चेन्जेस रहेछ भने त्यसै अनुसारको फर्दर अनि अरू के सेवा दिनुपर्ने त्यो कुरा हुन्छ।
हजुर मन्त्रीज्यू, अहिलेसम्म महिलाले नेपालमा 80% महिलाले अस्थायी साधन प्रयोग गर्दा रहेछन्, पुरुषले चाहिँ 20%। यो कुरा यहाँलाई थाहा थियो?
मलाई थाहा छ।
हजुर, यो अहिले पनि हाम्रो स्वास्थ्य मन्त्रालयले यो परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्ने जिम्मा पनि महिलाकै र जनसङ्ख्या नियन्त्रण गर्ने जिम्मा पनि महिलाकै हो भन्ने कुरालाई चाहिँ परिवर्तन ल्याउन किन सकेन मन्त्रालयले?
पहिलो कुरा राजनैतिक र कानुनी परिवर्तन जति छिटो हुन्छ नि, सामाजिक सांस्कृतिक परिवर्तन लामो समयको प्रक्रिया हो। अहिले प्रजनन स्वास्थ्य अधिकार महिलाको त्यो हामीले कानुन त पनि त्यसलाई स्थापित पनि गरेका छौँ र अहिले नयाँ कानुनको सम्बन्धमा छलफल पनि भइरहेछ। नयाँ कानुन हामी इन्ट्रोड्युस पनि गर्दैछौँ। यो सांस्कृतिक परिवर्तनका सम्बन्धमा नियम कानुनहरू समाजको विकासका लागि उत्प्रेरक तत्त्व, क्याटलाइजिङ एजेन्टको रूपमा रह्यो भने ती राम्रा हुन्छन्। त कहिलेकाहीँ समाजको सिस्टम बसिसकेपछि कानुन बनाउनु पर्ने पनि हुन्छ। जस्तै पहिला प्रजनन स्वास्थ्य महिलाको भन्ने कुरा सम्बन्धमा या कुमारी आमाले बच्चा पाउन सक्छन् भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिनु पर्यो, होइन? त्यसैले व्यवहारमा त्यो काम भइसकेको हुन्छ त कानुन पछि जन्मिया पनि हुन्छ। तर अहिले हाम्रो रिप्रोडक्टिभ हेल्थका सम्बन्धमा बनेका कानुन मूल्य मान्यताहरू अलिकति उच्च चेतनाको राजनीतिक जमातले छिटो गरेका छ। तर चाहिँ नि समाजमा अहिले पनि अब अनेकौँ अधिकारका साथ समान अधिकार र महिलालाई अझ अगाडि बढाउने भन्दा भन्दै पनि आर्थिक सांस्कृतिक कारणले महिलाहरूमाथि अहिले पनि विभेद विद्यमान छ। त्यसैले परिवार स्वास्थ्यका सम्बन्धमा या परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्ने जिम्मेवारी महिलालाई दिएर परिवार यो नियोजन गर्ने जुन परम्परागत शैली छ यो त तुरुन्तै फेर्नै पर्छ, यसमा ढिलो नगरिकन फेर्नुपर्छ भन्ने कुरा नेपाल सरकार बहुत प्रष्ट छ।
हजुर
तर बहुत प्रष्ट हुँदाहुँदै पनि व्यवहारमा के छ भन्ने तपाईँले प्रश्न गर्नुभयो, यो प्रश्नको जवाफ दिनलाई केही समय लाग्छ।
मन्त्रीजीले भर्खर भन्नुभएको छ नि यो कानुन पनि ल्याउँदैछौँ भनेर, यो परिवार नियोजनसँग सम्बन्धित छ कि?
वास्तवमा प्रजनन अधिकार महिलाको भन्ने कुरालाई लिएरै हामीले त्यस सम्बन्धी कानुनलाई अगाडि बढाउने सम्बन्धमा महिला आयोग अनि त्यसपछि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय हामी बिचमा छलफल चलिरहेछ र त्यो हामीलाई त्यो बिल ल्याउनका निम्ति, विधेयक ल्याउनका निम्ति उहाँहरूले भनिरहनु भएको छ। त्यसको अब जुन एक खालको ड्राफ्ट प्रारूप जस्तो छ त्यसको अध्ययन गरिरहेछौँ।
हजुर, मन्त्रीजीले प्रजनन अधिकार महिलाको हो भनेर ड्राफ्ट भइरहेछ भन्दा भन्दै पनि कतिपय अवस्थामा घरमा लोग्नेसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार परिवार नियोजन चाहिँ महिला अथवा श्रीमतीले गर्नुपर्छ भनेर भनेका हामीले आवाजहरू पनि सुन्यौँ। अब अघि मन्त्रीजीले भन्यो सामाजिक परिवर्तन गर्न समय लाग्छ, तर मन्त्रालयबाट आउने विज्ञापनहरू जति पनि छन् नि, अस्थायी साधनका विज्ञापन त धेरै प्रचारबाजी विज्ञापन त महिलाका अस्थायी साधनमा प्रचार भइराखेका छन् होइन, जस्तै पिल्स भयो, सुई भयो, धेरै यसले पनि कता कता यो जिम्मेवारी महिलाकै हो भन्ने त महसुस गराएको छ नि, यसलाई परिवर्तन गर्न सकिँदैन?
अब त्यो विज्ञापनको प्रभावको विश्लेषण पनि हामी गरौँला, तर कुरा के छ भने जो चिज प्रयोग भइरहेछ र त्यसले जुन समाजमा त्यसले आउटकम दिइरहेछ त्यसका प्रति त जवाफदेहीपूर्ण ढङ्गले नै जानु पर्यो। त्यसको मतलब ती साधनहरू महिलाले प्रयोग गरेर यो परिवार नियोजन तिनले मात्रै प्रयोग गरेर चाहिँ सफल होस् भन्ने पक्षमा त हामी छैनौँ। तर जे राम्रो भइरहेछ त्यो कुरालाई हतोत्साहित गर्नु पनि भएन, त्यसका नाममा कोही अन्यायमा परिरहनु पनि भएन। त्यो कुराको सन्तुलन मिलाउने हाम्रो कोसिस।
कुन औषधि राम्रो छ भन्ने कुरा चाहिँ प्रचार हुने चाहिँ कमिसनमा मात्रै बढी हुन्छ, यसले प्रभाव कस्तो पारेको छ भन्ने मनिटरिङ त अहिले पनि मन्त्रालयले गरेको छैन नि, होइन?
अब यसरी नेगेटिभ मात्रै प्रश्न गर्नुहुन्छ र त्यसको जवाफ होइन भनेर मैले दिन्छु भने समाजले केही नै पाउँदैन। मोनिटरिङको दायरा फराकिलो गर्नु पर्यो, अझ चुस्त बनाउनु पर्यो, यसो भन्न सकिन्छ।
सो एकैछिन म अस्थायी साधन प्रयोग गर्ने प्रयोगकर्ताहरू पनि यहाँ हुनुहुन्छ, होइन? सबैभन्दा पहिला म सत्यदेवी मैनालीजीलाई सोध्न चाहन्छु। या हजुर
डिपो प्रयोग गर्थेँ मैले। डिपो प्रयोग गर्नुभन्दा पहिला म 34 किलोको थिएँ। अनि त्यसपछि बढ्दै बढ्दै 55 65 हुँदा हुँदा अहिले 70 पुग्न लागिसकेँ। र अहिले त छोडिसकेँ, छोडे पनि अब त्यो कन्ट्रोल भएन।
हजुर, कति समयसम्म प्रयोग गर्नुभयो?
8 वर्ष पुरा गरेँ, 10 वर्ष मिन्सै भएन।
हजुर, 10 वर्षसम्म यहाँको महिनावारी भएन।
अह भएन।
यहाँले त्यो डिपो लिनु अगाडि चाहिँ कहाँबाट लिनुभयो? यहाँलाई यो असर पर्छ कि पर्दैन भनेर कसैले तपाईँलाई भन्यो कि भनेन?
अह वीर हस्पिटल गएको, एउटा प्रेसर जाँच्नु भयो, त्यहाँभन्दा अरू त केही गर्नु भएन।
हजुर हजुर
प्रेसर लो भयो लिनु हुँदैन भन्नु, मेरो लो पनि थिएन, ठिक्क थियो त्यतिखेर। अनि दिइरहनु भयो। फेरि मोटाएँ म, यो साइडमा भन्दा यो साइडमा बढी मासु लागेछ त्यसमा, त्यो पनि देखाउन गएँ, त्यो पनि अँ केही पनि होइन, यसले होइन भन्नुभयो।
हजुर,
तर मलाई जहाँसम्म त्यसैले हो, 34 किलोको मान्छे त्यो बेलामा जति खानपान त्यो 34 किलो हुँदाको जस्तो त अहिले मैले केही पनि खाएको पनि छैन। त्यो बिहान बेलुका यस्तो एकदम घटाएर कि मन लागुन्जेली खाना नखाँदा पनि एकदम त्यो तौल चाहिँ बढेको बढै छ।
त्योभन्दा यहाँलाई अरू खालको साइड इफेक्ट भयो कि भएन?
भयो। स्तनहरू दुइटा एकदम ठुलो सुन्निएर आउने, दुख्ने, अनि त्यो गर्नै छोड्यो, प्रयोग गर्नै छोडेपछि अहिले अलिक कम हुँदै गयो।
हजुर, यहाँलाई आफूलाई साइड इफेक्ट भएर यहाँले छोड्नुभयो।
अँ भएरै छोडे हो मैले। अनि त्यसपछि पिल्स खानु भन्नुभयो कि उहाँहरूले नि, फेरि
के कारणले पिल्स खानुहोस् भन्नुभयो उहाँहरूले?
त्यसले असर गर्यो, अब पिल्स खानुहोस् भन्नुभयो। अनि पिल्स खाएपछि फेरि आँखा अलिक कमजोर हुँदै गए जस्तो महसुस भयो, त्यो पनि छोडेँ। अहिले चाहिँ केही गरेको छैन।
मैले युज गरेको 3 वर्ष जति मैले सुई युज गरेँ। अनि त्यसपछि त्यो ब्लिडिङ बढी भयो कि, अनि त्यसले भएन। अनि फेरि अर्को कपर्टी युज गरेँ। अनि कपर्टी युज गर्दा पनि पेट दुख्ने भयो, त्यसले पनि काम लागेन। अनि पछि पिल्स खाएको अहिले 8-9 वर्ष भयो पिल्स खाएको। अनि बिचमा अहिले आएर चाहिँ अब मोडलमा गएर डक्टरलाई चेक गर्दाखेरि चाहिँ यसले इफेक्ट गरिरहेछ भनेर डक्टरले भन्नुभयो।
छोड्नु भन्नुभयो उहाँले?
हजुर। अनि यसको इफेक्ट चाहिँ पुरै जोर्नीहरू दुख्ने कि खिसकेको छ, पुरै जोर्नी खिसकेको छ भन्नुभएको छ। अनि त्यसपछि छोडिदिइहाल्नुहोस्, यो 5 वर्षसम्म मात्रै रहेछ यसको आयु चाहिँ। 8-9 वर्ष धेरै युज गरेको भएर सबै ढाड पनि पुरै खिसकेको छ अरे, अनि हाड जोर्नीहरू टोटली खिसकेको छ भनेर भन्नुभएको छ। अहिले चाहिँ केही गरेको छैन।
यहाँले 9 वर्षसम्म अस्थायी साधन प्रयोग गर्नुभयो।
हजुर, 12 वर्ष भइसक्यो।
तपाईँको केही प्रश्न छ?
मलाई एउटा कुरा के भने नेपालमा चाहिँ मात्रै किन युज गरिन्छ अस्थायी साधनहरू, होइन? यो युज गर्ने थलो मात्रै भइरहेछ जस्तो लागिरहेछ मलाई।
हजुर, हामीसँग डाक्टर हिला तुलाधरजी, हजुर यहाँ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ।
हजुर,
हामीले रिपोर्टमा पनि हेऱ्यौँ जो चाहिँ अस्थायी साधन प्रयोग गरेर महिलाहरूको स्वास्थ्यमा असर परेको कुरा यहाँले के पाउनु भएको छ, त्यो के असर पर्छ अथवा कुन साधन प्रयोग गर्दा कस्तो महिलालाई असर पर्छ भन्ने कुरा चाहिँ राखिदिनुहोस् न।
हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नि, यो परिवार नियोजनको साधन त हो, तर त्योभन्दा अगाडि चाहिँ यो कुनै चाहिँ यो मेडिसिन हो यिनीहरू, होइन? हर्मोन रिलेटेड चिजहरू भयो, डिपोप्रोभेरा भयो, ओरल कन्ट्रासेप्टिभ पिल्सहरू हो, त्यसमा चाहिँ मेडिसिनहरू हुन्छ। त्यसैले कुनै पनि मेडिसिनको साइड इफेक्ट त हुन्छ र सबैलाई एउटै खालको साइड इफेक्ट हुन्छ भन्ने पनि छैन। र यो पनि होइन कि 100मा 100 महिलाहरूलाई यो साइड इफेक्ट भएको पनि होइन। कतिपय महिलाहरू यो साधनहरू युज गरेर एकदम खुसी भएर बसिराख्नु भएको पनि छ।
यो साइड इफेक्ट कम गर्नका लागि कसरी चाहिँ डक्टरले काउन्सिलिङ गर्नुपर्छ र कस्तो महिलालाई दिनुपर्छ भन्ने केही छ?
हजुर, अब अघि भन्नुभयो नि उहाँहरू मेरो पछाडि जो बस्नु भएको छ उहाँहरूले अब डिपो लिइरहेछ, डिपोले भएन पिल्स खाऊ भन्नुभयो डक्टरले, या कपटी राख भन्नुभयो।
हजुर,
यो डक्टरले भन्ने कुरा होइन, डक्टरले त काउन्सिलिङ गर्ने हो, चोइसहरू दिने हो, इन्फर्म चोइसहरू दिने हो, होइन? जस्तो डक्टरले कपटी राख भनेको महिलालाई चाहिँ धेरै साइड इफेक्टहरू उहाँलाई हुन्छ, या डक्टरले तपाईँलाई डिपो राख्नुहोस् भन्यो भने साइड इफेक्ट धेरै हुन्छ। तर उहाँले आफैले म कपटी राख्छु भन्ने मान्छेको चाहिँ मेन्टली प्रिपेयर्ड हुन्छ उहाँ, होइन?
उहाँले चाहिँ बुझेको हुन्छ यसले यो यो असरहरू हुनसक्छ। उहाँलाई चाहिँ मेन्टली प्रिपेयर्ड भएकोले उहाँलाई चाहिँ साइड इफेक्टको चाहिँ असर चाहिँ कम महसुस हुन्छ। फर्स्ट इयर डिपो युज गर्दाखेरि चाहिँ 2 केजीसम्म मान्छे मोटाउन सक्छ र 3-4 वर्ष गरेपछि 6 केजीसम्म मोटाउन सक्छ। अरू मोटाएको त अरू कारणले हुनसक्छ नि त, अलिकति मोटाउने चाहिँ डिपोले हुन्छ। 14-15 वर्षको उमेरमा महिनावारी सुरु भएको बेलादेखि 50 वर्षको उमेरसम्म महिनावारी नसुकुन्जेलसम्म उहाँहरूले केही पनि युज नगरिकन बच्चा पाइराख्ने अथवा अनवान्टेड प्रेग्नेन्सी भएर एबोर्सनको कम्प्लिकेसन फेस गरिराख्ने भन्दा त केही न केही त साधन त युज गर्नुपर्ने हुन्छ उहाँले।
हजुर, हामी चाहिँ त्यो यो परिवार नियोजनको जुन एउटा अस्थायी साधनलाई चाहिँ जन्मान्तरको रूपमा मात्रै प्रयोग गर्नु भन्दा पनि यसलाई स्थायी रूपमा प्रयोग गर्दा महिलाको स्वास्थ्यमा असर परिरहेछ, यसलाई कम गर्न के गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ।
हजुर, कम गर्नको लागि त्यही हो, उहाँहरूलाई नै चुज गर्न दिनु पर्यो, उहाँहरूलाई काउन्सिलिङ नै हो, परामर्शले चाहिँ धेरै कम गर्न सकिन्छ।
हस् हजुर, हस्, यहाँलाई धन्यवाद। म डाक्टर हिरामणि पाठकजीलाई सोध्न चाहन्छु, यहाँकोमा चाहिँ कस्ता खालका महिलाहरू आउनुहुन्छ यो अस्थायी साधन प्रयोग गरेका महिलाहरू?
पहिलो बच्चा पाएपछि मात्रै आउने पेसेन्टहरूको सङ्ख्या चाहिँ एकदम धेरै हुन्छ। अब हाम्रो हाई स्कुलमा यो फ्यामिली प्लानिङ भन्ने यदि साइन्स सब्जेक्ट लिएको छैन भने this syllabus is not included. त्यसले गर्दा कति मान्छेहरूलाई थाहै छैन फ्यामिली प्लानिङ कहिले गर्ने, कति बच्चा पाएपछि गर्ने, बच्चा स्पेसिङ गर्नलाई गर्ने कि नगर्ने, होइन? अनि फेरि कन्ट्रासेप्टिभहरू जुन हामी अस्थायी साधनहरू प्रयोग गर्छ, कति थरीका पाउँछ भनेर पनि आइडियै छैन क्या। यसको एडभर्टिजमेन्ट पनि अलिक कम छ। उहाँले भन्नुभयो नेपालमा चाहिँ युज गर्ने ठाउँ बनाइएको छ, यो चाहिँ अमेरिकादेखि लिएर गरिब न गरिब देश कङ्गोसम्मै यो युज हुन्छ, नेपालमा मात्रै होइन।
हस्, यहाँलाई धन्यवाद। म एकैछिन डाक्टर अरुणा उप्रेतीलाई सोध्छु। अघि यो हामी दुईजना महिला हुनुहुन्थ्यो जो चाहिँ सत्यदेवी र पुष्पाजीले आफ्नो समस्या राख्नुभयो र हामीले अघि रिपोर्टमा पनि धेरै समस्याहरू हेऱ्यौँ। महिलाहरूलाई चाहिँ एउटा अस्थायी साधन प्रयोग नगरी पनि हुँदैन होइन, गर्दा पनि सुख छैन के।
हजुर,
अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने त?
यहाँ डाक्टर साहबहरूको कुरा सुनेर जुन उहाँहरूले चाहिँ भन्नुभयो, म उहाँहरूको विचारसँग चाहिँ असहमति कुन अर्थमा छु भने उहाँहरूले चाहिँ यो अन्य कारणले पनि मोटो हुनसक्छ भनेर जुन भन्नुभयो र यो चाहिँ फ्यामिली प्लानिङको साधनले मात्र होइन भनेर जुन भन्नुभयो, त्यससँग चाहिँ किन म असहमति छु भने हर्मोनले वेट बढाउँछ नै, कसैको घटाउँछ कसैको बढाउँछ। त्यसैले जो महिला 34 थियो किलो थियो, ऊ महिला यदि 70 किलो छ भने अभियसली त्यहाँ त्यो फ्यामिली प्लानिङकै कारणले हो भन्ने कुरा उहाँलाई बरु इन्फर्मेसन दिएर 30-40 किलो हुँदाखेरि नै के गर्ने भन्ने खालको इन्फर्मेसन दिनु पर्थ्यो। मैले नरप्लान्ट दिँदाखेरि 3-4 महिनामै 10-15 किलो वेट गरेको केसहरू छ र त्यो चाहिँ हामीसँग वेल डकुमेन्टेड केसहरू छ।
होइन, त्यो एकछिन त्यो वेट बढ्ने होइन भनेर चाहिँ मैले भनेको पनि छु कि 6 केजीसम्म चाहिँ यो डिपोले हुनसक्छ र अब वाटर रिटेन्सन, फ्याट डिपोजिसन त्यो त हुन्छ, त्यो प्रुभन छ, त्यो छ, त्यो दिन्छ, मोटाउन सक्छ भनेर त भन्छ
त्यसैले यो संसारभरि नै 6 केजी तर सब एकदम एकदम हो त्यो कुरा, त्यो इन्फर्मेसन त महिलाहरूलाई दिइँदैन नि, दिइँदैन। त्यही त सबभन्दा ठुलो समस्या त्यही हो। महिलाहरूलाई तपाईँहरूको वेट पनि बढ्न सक्छ भनेर कहिले पनि भन्दैन, तर महिनामा 2 किलो वेट बढ्नु र चाहिँ 5 वर्षमा चाहिँ 34को 70मा फरक छ नि। परिवार नियोजनको अस्थायी साधनहरू प्रयोग गर्नु हुँदैन भन्ने भन्न सक्ने अवस्था हामी छैनौँ। तर के छ भने यसका इम्प्याक्टहरू चाहिँ नेगेटिभ साइड इफेक्टहरू भयो भने के गर्ने भन्ने बारेमा चाहिँ हामीहरूले राम्रोसँग छलफल गरेका छैनौँ। स्वास्थ्य कर्मीहरूलाई त्यसको बारेमा इन्फर्मेसन दिएको छैन भन्ने मात्रै मेरो मान्यता हो। र जहाँसम्म डिपो प्रोभेरा अहिले नेपालको एकदम लोकप्रिय कुरो हो डिपो प्रोभेरा। डिपो प्रोभेराले उहाँ एकजना बहिनीले भन्नुभयो उहाँको चाहिँ हड्डी दुख्यो भनेर, हामीसँग वेल डकुमेन्टेड फ्याक्ट छ कि डिपो प्रोभेराले शरीरको हड्डी बोन डेन्सिटी जसलाई भन्छौँ त्यसलाई चाहिँ कम गर्छ। तर त्यो कुरा हामीले कहिले पनि मान्छेहरूलाई भन्छौँ भन्दैनौँ। अनि फेरि लामो 8 वर्षसम्म डिपो प्रोभेरा हामीले अमेरिकामा युरोपमा प्रयोग गर्छन् भन्यौँ, अमेरिका र युरोपमा 8 वर्षसम्म 10-12 वर्षसम्म कसैले पनि लगातार यस्तो किसिमको हर्मोनल प्रयोग गर्दैन। यो चाहिँ हामीहरूका 45-50 वर्षको उमेरको महिला जसको चाहिँ महिनावारी नै चुकिसकेको छ उहाँहरूलाई पनि लगातार गराइरहेको केसहरू हामीसँग थुप्रै छ। महिलालाई पनि भन्नु पर्यो, पुरुषलाई पनि भन्नु पर्यो। र महिलालाई यदि यसले चाहिँ डिपो जस्तो नरप्लान्ट जस्तो कुराहरूले एकदमै नेगेटिभ इम्प्याक्ट पारेको छ भने पुरुषलाई हामीहरूले चाहिँ भन्नु पर्यो तपाईँहरू चाहिँ युज प्रयोग गर्नुहोस् भनेर।
त्यही त। फेरि हामीले छ नि, हामीले महिलाहरूलाई यो पनि अवेर गराउनु पऱ्यो कि अस्थायी साधनहरू भनेको अस्थायी साधन हो, यो चाहिँ स्थायी होइन।
हो,
अब 10-12 वर्ष त्यो युज गर्नुको मतलब के हो?
एकदम
अब उहाँले त पर्मानेन्ट चाहिँ साधन प्रयोग गर्नु भएन अथवा अब लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ त्यसलाई जोड दिनु पर्यो नि।
एकदम हो, एकदम ठिक भन्नुभयो, एकदम ठिक।
यो होइन कि डिपो लिएको लिए गर्ने, ओसी पिल्स लिएको लिए गर्ने, त्यो त अब हेल्थ पर्सनले नै उनीहरूलाई चाहिँ होइन अवेर गराउनु।
त्यसको जे त्यो एकदम एकदम त्यो जिम्मेदारी चाहिँ
हजुर, अब यो परामर्शको कुरा आयो। अघि पनि यहाँ हामी जति पनि महिलाहरू हुनुहुन्छ उहाँले त 8-10 वर्ष 15 वर्षसम्म पनि यो अस्थायी साधन प्रयोग गरिराखेको छ, जसलाई अस्थायी भनिन्छ त्यो स्थायीको रूपमा प्रयोग भइरहेछ होइन।
हजुर
यो परामर्श दिने जिम्मा चाहिँ कसको हो?
परामर्श दिने त स्वास्थ्यकर्मीले नै हो हैन, तर स्वास्थ्यकर्मीलाई चाहिँ विभिन्न किसिमको तालिमहरू दिने र तालिमहरू दिँदाखेरि यस्तो किसिमको समस्याहरू पर्यो भने के गर्ने भन्ने कुरा उहाँहरूलाई ज्ञान दिएर अनि उहाँहरूले चाहिँ जसले परिवार नियोजनको साधनहरू लिन आउँछ उसलाई चाहिँ स्वास्थ्यकर्मीले नै दिने हो।
परामर्शको कुरा पनि अस्थायी साधन र जन्मान्तर र को कुरा चाहिँ श्रीमतीलाई मात्रै महिलालाई मात्रै दिने हो कि श्रीमान श्रीमतीको दायित्व भन्ने कुरा त काउन्सिलिङ हुँदैन नि अहिले पनि।
हजुर हुनुपर्ने हो, एकदम तपाईँले ठिक कुरा गर्नुभयो। त्यसैले जब हामी चाहिँ महिलाको प्रजनन अधिकारको बारेमा कुराकानी गर्छौँ त्यसमा पुरुषहरू पनि सँगै आउनुपर्छ। महिलाको प्रजनन अधिकारको बारेमा कुराकानी गर्दाखेरि केवल महिलाले मात्रै अथवा थाहा पाउनु पर्ने अथवा महिलालाई मात्रै हो भनेर होइन कि दुईटै दम्पतिको पनि यसमा उत्तिकै महत्त्वपूर्ण, श्रीमानको पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ र श्रीमानले पनि यसको बारेमा थाहा पाउनुपर्छ र केही गरी श्रीमतीलाई यसले चाहिँ नकारात्मक असर पर्यो भने श्रीमानले चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ भन्ने बारेमा एकदम ठिक कुरा हो।
कृष्णप्रसादजीलाई म सोध्छु, हाम्रो भिजनमा चाहिँ हामी गुणस्तरयुक्त साधन चाहिँ प्रयोग गर्नका लागि इन्करेज गर्छौँ अथवा वितरण गर्छौँ भनेर भन्नुभएको छ, तर यहाँहरूले वितरण गरेका साधनहरूले त यस्तो साइड इफेक्ट भएको छ नि, यसको बारेमा यहाँहरूले कहिले नै मोनिटरिङ गर्नुभएको छैन।
हाम्रो फलोअप भन्ने नियमित कार्यक्रम हो, फलोअप गर्नुपर्छ साधन लिएको व्यक्तिहरूको के भइरहेछ त्यस पछाडि भनेर। अब साधन त ल्याएछ बा फेरि बच्चा जन्मेको छ होइन, अथवा यस्तै सुनिने प्रक्रियाहरू अथवा केही भइरहेको छ कि, त्यो एकदम त्यसअनुसार चाहिँ काम गर्ने हो। हाम्रोमा सबभन्दा कन्ट्रीकै रूपमा परिवार नियोजनको ओभरअल देशकैमा अभाव भएको एउटा चिज के छ भने तालिम सेन्टरहरू हाम्रो कम छन्। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूलाई पनि हामी परिवार नियोजनको अस्थायी साधनहरू सम्बन्धी तालिम दिन्छौँ, अस्थायी स्थायी दुइटैको तालिम दिन्छौँ। 5वटा ट्रेनिङ सेन्टर छ हाम्रो। गत वर्षमा मात्रै हामीले
तालिममा चाहिँ के के विषयवस्तु हुन्छन्? मैले भनेको कसैलाई चाहिँ यसबाट यो साइड इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ भनिन्छ कि भनिँदैन?
साइड इफेक्ट नै एउटा ठुलो विषय त्यसको छ। परिवार नियोजनको कम्प्रिहेन्सिभ तालिम हुन्छ परिवार नियोजन सम्बन्धी, त्यसमा साइड इफेक्टको तालिमको एकदम धेरै धेरै विषय तालिम दिन्छ। अहिले कस्तो जमाना आएको छ भने मान्छेहरू सरकारी संस्था अथवा सम्बन्धित तालिम प्राप्त बसेको संस्था कहाँ छ भन्ने जानकारी हुँदैन, उहाँहरू सबैतिर जानुहुन्छ। सानो इक्जाम्पल तपाईँलाई एबोर्सनको दिउँ। अहिले एबोर्सनको औषधि त्यो एउटा जुन छ त्यो चाहिँ जतासुकै किन्न पाइन्छ, मेजोप्रेस्टल जतासुकै किन्न पाइन्छ। हाम्रा तालिम प्राप्त जनशक्ति छ, गभर्मेन्टले सिफारिस गरेका यो संस्थाले मात्रै परिवार नियोजनको साधन अथवा सेफ एबोर्सन दिन सक्छ, पाउँछ भन्ने प्रमाणित गरेको हुन्छ गभर्मेन्टले। प्रमाणित परिवार स्वास्थ्य महाशाखा कसको रोल भन्नुहुन्थ्यो नि अघि, परिवार स्वास्थ्य महाशाखाले हेरेर तालिम प्राप्त व्यक्ति छ कि छैन, के के सेवा दिएको छ, त्यो सेवाको सुविधा के छ, त्यो हेरिसकेपछि ल अब ठिक छ भन्ने एउटा स्ट्यान्डर्ड भइसकेपछि एउटा जुन नियममा
यो सेवाग्राहीले थाहा पाउने हो कि यहाँहरूले थाहा पाउने कुरा हो? यो सेवाग्राहीले कसरी थाहा पाउने, कहाँबाट किन्ने कहाँ जाने भन्ने त थाहा छैन नि त।
त्यो चाहिँ होइन, सुन्नु न, होइन मैले नेपाल सरकारको सम्बन्धित निकायले सर्टिफाई गरेर हेरेर प्रमाणित गरिसकेपछि यो त्यो संस्थामा तालिम प्राप्त जनशक्ति छन्, त्यसका सेवा सुविधाहरू तालिम दिन योग्य छन्, क्वालिटी छ यसको सेवाको भनेर प्रमाणित गरेर हेरिसकेपछि मात्रै त्यसले परिवार नियोजनको साधन, सेफ एबोर्सनको, सुरक्षित गर्भपतनको सेवा दिन पाउँछ। अब मैले भनेको कुरा के हो भने, भन्न खोजेको कुरा के हो भने, त्यसको अलावा कतिपय संस्थाहरू न परिवार नियोजनको तालिम लिएको छ, न सेफ एबोर्सन सम्बन्धी तालिम लिएको छ, औषधि पसलमा जाने, औषधि किनेर ल्याउने, आफै औषधि सेवन गरेर अनि कम्प्लिकेसन भइसक्यो, जब जटिलता हुन्छ। अहिले हाम्रो परिवार नियोजन सङ्घको क्लिनिकहरूमा सेफ एबोर्सनको औषधि खान्छ अनि इन्कम्प्लिट हुन्छ, त्यो एबोर्सन कम्प्लिट हुँदैन, अनि त्यसबाट कम्प्लिकेसन हुन्छ, जटिलता हुन्छ, अनि जाँदा तालिम प्राप्त डाक्टर साहबहरू भए जस्तो डाक्टर साहबहरूसँग परिवार नियोजनका क्लिनिकहरूमा अनि त्यो इन्कम्प्लिट एबोर्सन भएकोलाई कम्प्लिट गर्नको लागि क्लाइन्ट्सहरू आउँछन्, अनि त्यो जटिलता चाहिँ तालिम प्राप्त व्यक्तिले गर्नु परिरहेछ। अहिले हामीले राम्रोसँग परिवार नियोजनमा रिसर्च गरेर हेरेको छैन, रिसर्चको अभाव छ, नम्बर 1। दोस्रो चाहिँ हाम्रो परिवार नियोजनमा कुरा गर्नुहुन्छ भने त हामी 6-7 लाख कन्डम एकातिर बाँड्छौँ भने अरू सङ्ख्याहरूको त आधा मात्रै हुन्छ।
मन्त्रीज्यू, यो अघि उहाँले पनि समस्या उठाउनुभयो, कतिपय अवस्थामा चाहिँ अहिले पनि कसले चाहिँ सेवा दिने हो भन्ने कुरामा अलमलमा भएको हुनाले महिलाको स्वास्थ्यमा त अहिले पनि खेलवाड भइरहेछ, परीक्षण भइरहेछ नि त। मन्त्रालयले के गर्छ अब?
पहिलो कुरा हाम्रो तपाईँले बारम्बार उठाउनुभयो अनुगमन। यो अनुगमन गर्ने पनि कस्तो हुन्छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्वास्थ्य संस्थाहरू तिनको चाहिँ पुरै जिम्मेवारी हाम्रो हुन्छ। अन्त हामी ती स्वास्थ्य संस्थाहरूको सञ्चालन र मापदण्ड हामीले बनाएका छौँ, ती मापदण्ड अनुसार छन् कि छैनन् त्यो हेर्ने हाम्रो हुन्छ। त्यसकारण अहिले हामीले स्वास्थ्य जनशक्ति उत्पादन गर्न जुन हाम्रा कलेजहरू छन् तिनीहरूले कुन आवश्यकता छ त अहिले हामीलाई एनेस्थेटिक डाक्टर थाहा छ चाहिन्छ कि या फ्यामिली हेल्थको चाहिन्छ कि या साइकियाट्रिक डक्टरहरू चाहिन्छ कि या त्यस्ता स्वास्थ्यकर्मी चाहिन्छ कि त्यो हामीलाई थाहा छैन। हामी भटाभट जो भर्ना हुन आउँछन् तिनलाई भर्ना गरिदिन्छौँ अनि त्यसपछि हाम्रो उत्पादन केन्द्र छन् सप्लाई अन्त गर्छौँ हामी। तुरुन्तै फ्यामिली प्लानिङका साधनहरूबाट परेका साइड इफेक्टहरू के हुन् तिनको केस वाइज स्टडी गर्न नसके पनि कम्प्रिहेन्सिभ स्टडी, इन्टिग्रेटेड स्टडीहरू दिएर हामी त्यसलाई पनि अब यो रिसर्च काउन्सिल मार्फत पनि अगाडि जानुपर्ने कुरा अहिलेको आवश्यकताले देखाइसकेको छ।
तर हामीले हेर्दा त मन्त्रालयको जति पनि परामर्श दिने सेवा त त्यति सक्षम देखिएन।
हामीले जिम्मेवारी दिएका छौँ। परिवार नियोजन सङ्घ त्यसले जुन गरेको छ त्यसका उपलब्धि पनि छन्। हामी त्यसका धेरै उपलब्धिका पक्षहरू छँदैछन्, तर एउटा मान्छे त्यो आफैमा सम्पूर्ण हो नि, उसको लाइफ साइड इफेक्टबाट ग्रसित भयो भने त उसको लागि त सम्पूर्ण नोक्सान भयो कि। सरकारले हेर्दाखेरि टोटल पपुलेसनको आधारमा हेर्ने भयो, त्यसको क्याटेगोराइज गरेर यति यति पपुलेसन यति पर्सेन्टेज भनेर भन्ने भयो, तर एउटा इन्डिभिजुअलको निम्ति शोभन सर्वस्व त्यही हो नि। त्यस कारण उसले हेर्दाखेरि त यति मारामार भयो, मेरो यस्तो भयो, मेरो ओभरवेट भयो होइन, मेरो चाहिँ मेन्सुरेसन अब बेलैमा रोकियो अथवा यी कारणले साइड इफेक्ट भयो, म डिप्रेसनमा परेँ, सारा भन्दा उसको लागि त सर्वस्व त्यही भयो। तर हामीले हेर्दाखेरि टोटल यसको डिप्रेसनको प्रब्लम कतिलाई आयो, ओभरवेट कतिलाई आयो होइन, यसको साइड इफेक्ट कतिलाई भयो, त्यो पर्सेन्टेजको आधारमा त्यो इक्विपमेन्टहरू प्रयोग गर्ने कि नगर्ने, अब त्यसलाई चाहिँ हामी ल्याउने कि नल्याउने हामीले त्यसै एनालाइसिस गर्छौँ।
खालि यहाँहरू पनि अस्थायी साधन खालि महिलाका लागि मात्रै बढी प्रचारमा ल्याइएको छ, यो पुरुष र महिलाको दुइटैको दायित्व भन्ने कुरा त मन्त्रालयले पनि त परामर्श दिनु पर्यो नि त।
तपाईँ यहीँ देखिसक्नुभयो, उहाँहरूले परिवार नियोजन सङ्घको तर्फबाट वितरण गरेको साधनको झन्डै 2/3 बढी कन्डम नै छ।
त्यो चाहिँ त्यहाँबाट वितरण भयो, प्रयोग गरे कि गरेनन् भन्ने कुरा त परीक्षण भएको छैन नि त, त्यसको मोनिटर भएको छैन नि।
अनि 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 प्रयोग नगर्ने भए किन वितरण गर्ने र? त्यो त
अब कति आजभोलि त लगेर वितरण गरेर दिइन्छ, तर प्रयोग गरे कि गरेनन्, जुन महिलाहरूले प्रयोग गरे त्यो डाटामा छ, त्यो यो त वितरण मात्रै भएर छ। हामीले हेर्दाखेरि डाटामा चाहिँ
होइन, प्रयोग नहुने त किन वितरण हुन्थ्यो र? तर अब त्यसको पनि केही पर्सेन्टेजहरू अलि वितरणको तुलनामा 5-10% अरू युज भएको छैन कि भन्ने ठान्नु होला तपाईँ, त्यो हुनसक्छ। तर पनि वितरण हुनुको भोल्युम नै के हो भने त्यो आवश्यकताले हो नि, त्यो घर लगेर सजाउने विषय त होइन, त्यो त उपयोग गर्ने विषय हो होइन।
आजभोलि त फ्रीमा पाइन्छ भनेर पनि उहाँले डिस्ट्रिब्युसन गर्नुहुन्छ, यसलाई त पैसा तिर्नु पर्दैन अनि डिस्ट्रिब्युसन भइहाल्छ यो।
त्यो फ्री दिने डोनरले त हाम्रो नेसनल एकाउन्टमा यति गऱ्यौँ कन्ट्रिब्युसन भने हुन्छ नि। त्यसैले उनीहरूले त्यो डब्लुएचओले देला अरू उसले देला, त्यो हाम्रो नेसनल एकाउन्टमा त त्यो काउन्ट भइरहेको हुन्छ।
अब यो कारबाही हुन्छ हुन्न त? यस्तो गलत परामर्श दिएर पनि त महिलाहरूमा समस्या भयो नि त,
अनि गलत परामर्श जहाँबाट भएको छ त्यसको मोनिटरिङ हुन्छ। अब उहाँहरूले रिपोर्टिङ गर्नु पऱ्यो। पहिलो कुरा चाहिँ जो इफेक्टेड पर्सन हो, पर्सनिफाई भएर उसले चाहिँ जब अनि ठिक छ, उहाँहरूले हाम्रा स्वास्थ्य संस्थाहरूमा उहाँहरूले रिपोर्टिङ गर्ने, जनस्वास्थ्यसँग सरोकारको विषय छ।
कहाँ गर्ने भनेर हाम्रो टेलिभिजन मार्फत भनिदिनुहोस् न मन्त्रीज्यू।
कारवाही मात्रै गर्न, मलाई त अहिले धेरैले त्यो भन्नु पनि थालेको छ, मन्त्री कारवाही मात्रै गर्छु भन्छ। म कारवाही भनेको अर्थ के हो भने म कारवाहीको पक्षमा होइन, त्यो अलि इफेक्टिभ आउटकम आओस् त्यसको भन्ने मात्रै मेरो चासोको विषय हो।
हजुर, म
त्यसमा मैले कारवाही गर्ने भनेको मैले गर्ने कुरा चाहिँ नि टेक्निकल हुँदैन, पोलिसी लेभलको कुरा हुन्छ, पोलिसी लेभलको कुरा हुन्छ।
पोलिसी लेभलकै कुरा गरेका छन्।
यहाँ सुनिराख्दाखेरि यहाँ नजिक नजिकका केही कुरा देखिने मात्रै साइड इफेक्ट देखिए। म मुगु जिल्लामा एउटा महिलाले मलाई सुनाउनु भएको उहाँको साइड इफेक्टको व्यथा सुनाउँछु। उहाँले ओरल कन्ट्रासेप्टिभ पिल्स जुन मुखबाट खाने चाहिँ प्रयोग गर्नुभयो र 4 महिनापछि चाहिँ उहाँको भजाइना यति धेरै चिलायो होइन, त्यो योनि वरिपरि यति धेरै चिलायो। अब त्यसमा लेखिएको छ ओरल कन्ट्रासेप्टिभ पिल्सले चाहिँ भजाइनल क्यान्डिडियासिसको रिस्क चाहिँ बढाउँछ भनेर लेखिएको छ। उहाँलाई यति धेरै चिलायो, उहाँले खोयाले कनाउनु भयो र रक्ताम्य भएर उहाँ हेल्थ पोस्टमा आउनुभयो।
त्यो खालको अवस्था छ र त्यहाँ भनिँदैन कि यो तपाईँलाई यसले पनि हुनसक्छ, यो छोड्दाखेरि चाहिँ कम हुन्छ भनेर चाहिँ उहाँले जानकारी पाउनुभएको छैन, एउटा कुरा। अर्को दैलेख जिल्लामा उहाँ एकजनाले के भन्नुभयो भन्दाखेरि मैले डिपो लगाएपछि त झन् मेरो महिनावारी बन्द भयो, म त गर्भवती भएँ कि क्या हो नानी, साह्रै डर लागेको छ। त्यो मानसिक तनाव कति होला, जबकि डिपो लगाएर आइस त गर्भवती भइस् भनेर श्रीमानले उहाँलाई अर्को झापड दिनुहुन्छ, एउटा कुरा। र अर्को अब तपाईँको मात्रै जिम्मेवारी होइन, श्रीमानसँग सल्लाह गर्नु भएन त अब त पर्मानेन्ट मेथड गर्दा पनि हुन्छ भन्ने खालको कुरा गर्दा चाहिँ यो श्रीमानले त वास्तै गर्नुहुन्न, यो त म पनि लुकी छिपी आएको हो भन्ने खालको अवस्था अझै छ। नजिकतिर नहोला, मैले कुरा गर्दाखेरि जाजरकोटको कुरा गर्दैछु अहिले। र सिरा सप्तरीकै कुरा गर्दाखेरि पनि जुन तराई हो जहाँ सबै कुरा हुन्छ भन्ने कुरालाई चाहिँ म गुणस्तर र उपलब्धतालाई चाहिँ पनि साइड इफेक्टसँग अलिकति जोडेर हेर्न चाहन्छु। जहाँ चाहिँ डिपोप्रोभेरा सुई र मुखबाट खाने वा कन्डम मात्र प्रयोग हुन्छ र जहाँ श्रीमानले सहयोग गरिदिनुहुन्न वा महिलाहरूलाई चाहिँ महिलाहरूले भनेको मानिदिनुहुन्न, त्यो अवस्थामा उहाँले कि त सुई लगाउने कि त कन्ट्रासेप्टिभ पिल्स खाने, त्यो दुईवटा बाहेक अरू अप्सन नै हुँदैन। सरकारले जतिवटा दिएको छ त्यो सबै चाहिँ सबै ठाउँमा पुग्नु पर्यो। त्यो भयो भने जुन एउटा महिलालाई जुन साधन उपयुक्त हुँदैन अर्को लिन पाउने त हुनु पर्यो नि त। अब त्यो उपलब्धता नै भएन उहाँहरूलाई, जुन छ त्यही दिने अथवा जुन ल तपाईँलाई यो छ हामीसँग यही लगाएर जानुहोस् भनेपछि महिलाको अरू के हुन्छ? एउटा अर्को चाहिँ अब हाम्रो सरकारी सिस्टममा पनि प्रयोगकर्ता दर नापेर चाहिँ प्रजनन परिवार नियोजन कार्यक्रमको चाहिँ सक्सेस नापिन्छ। प्रयोगकर्ता दर भन्ने बित्तिकै कतिजनाले प्रयोग गरे भनेर नापियो। त्यो हुँदाखेरि के हुने भयो भने स्वास्थ्य कर्मीले जति धेरै महिलाहरूलाई चाहिँ प्रजनन त्यो परिवार नियोजनको साधन प्रयोग गर्न उक्साए त्यति धेरै चाहिँ सक्सेस देखिने भयो। तर हाम्रो स्वास्थ्य सेवा डेलिभर गर्ने व्यवस्थामा चाहिँ के हुनु पर्यो भन्दाखेरि स्वास्थ्य कर्मीले कस्तो खालको सेवा दिनुहुन्छ त्यो अनुसार चाहिँ स्वास्थ्य कर्मीको बढुवा हुने त्यो सिस्टम होस् एउटा जस्तो लाग्छ मलाई। मैले मुगुमा त्यो कहानी सुनेपछि र मलाई अरू साधनहरू प्रयोग गर्नु मन छैन, म अब परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ भन्ने खालको मैले अनुभव गरेर म एकजना यहाँ काठमाडौँमै एकजना गाइनोकोलोजिस्टकोमा गएँ अनि उहाँलाई भने मलाई यस्तो यस्तो छ, मैले यो यो देखेको छु, त्यही भएर मलाई गर्न मन छैन, के गरौँ त भन्दाखेरि उहाँले एउटा ओरल कन्ट्रासेप्टिभ पिल्सको नाम लिनुभयो र यो सरकारले बाँड्ने जस्तो होइन, यो हाई क्वालिटीको लो डोजको हो, तपाईँलाई केही हुँदैन भन्नुभयो। यसको मतलब के हो त? जसले पैसा तिर्न सक्दैन, जो चाहिँ टाढा छ होइन, उनीहरूले चाहिँ त्यो नराम्रो गुणस्तरको प्रयोग गर्नुपर्ने, जसले पैसा तिर्न सक्छ, जो काठमाडौँमा छ, जो ठुलो नर्सिङ होममा छ, उसले चाहिँ अलि गुणस्तरीय पाउने।
अहिले मोटिभेट गरेर सेवा प्रवाह गरिँदैन। त्यस कारणले यही सेवा तपाईँले लिनुहोस् भनेर कहिल्यै भनिएको छैन, कहीँ पनि भनिँदैन।
ललितपुरको लेलेका केही महिलाहरूको कुरा पनि यहाँले सुन्नुभयो।
सेवा दिँदा दिँदै पनि कतिपय हाम्रो मान्यता मूल्य मान्यता अनुसार ती महिला पनि अब कस्तो हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि उहाँहरूमा पनि भर पर्छ।
यहाँहरूले काउन्सिलिङ गर्दा अथवा त्यो सेवाको बारेमा थाहा दिनका लागि महिलालाई मात्रै दिनुहुन्छ कि उहाँ महिला पुरुष दुवैजनालाई दिनुहुन्छ?
हजुर, महिला र पुरुष दुवै आएर सँगै राखेर काउन्सेलिङ गर्नु उपयुक्तता त हो, तर पनि यो अस्थायी साधनको सन्दर्भमा चाहिँ अब महिलाले प्रयोग गर्ने साधन धेरै भएको, पुरुषले प्रयोग गर्ने साधन दुईवटा मात्रै भएको, एउटा स्थायी साधन भ्यासेक्टोमी र एउटा कन्डम मात्रै भएको हुनाले उहाँहरूको हामी पुरुषको लागि कम छ। र यो साधनको विषयमा घरमा गएर आफ्ना श्रीमानसँग
यो जन्मान्तरको विषय भनेको महिलाको मात्रै हो कि पुरुषको पनि हो?
यो
बच्चा जन्मेपछि मेरो बच्चा हो भनेर बाउको थर लेख्ने, तर त्यति बेला जति बेला बच्चा पाउनुहुन्छ कि हुँदैन यति बेला भन्ने बेलामा चाहिँ महिला मात्रै जानुपर्ने भन्ने कुरा चाहिँ यहाँहरूले कसरी सुधार्नु?
दुवैको हो। हामीले हाम्रो नर्सिङ कर्मचारी त्यहाँ जो परामर्शमा बस्नुहुन्छ उहाँहरूले तपाईँले यो कुराहरू हाम्रो श्रीमानलाई मात्रै होइन, तपाईँले घरका परिवारलाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ है। तपाईँहरूले जानकारी गराउँदा तपाईँहरूलाई सपोर्ट सहयोग हुन्छ भनेर राखिएको छ।
धन्यवाद यहाँलाई। म अनिल नेउपानेजीलाई सोध्न चाहन्छु, उहाँ सम्पादक हुनुहुन्छ स्वास्थ्य खबर पत्रिकाको। यहाँले यो रिपोर्टिङमा के पाउनु भएको छ? यो समस्या जुन हामीले पनि हेऱ्यौँ अघि होइन, समस्या चाहिँ कस्तो छ?
मलाई के लाग्छ भने चाहिँ हेल्थमा जब हामी चाहिँ अरूलाई जिम्मेवारी दिएर टार्गेट चाहिँ यति मिट गर भनेर दिन्छौँ, त्यति बेलासम्म कुनै पनि उपभोक्ताले सही सेवा पाउन सक्दैन। यो परिवार नियोजनको साधनमा पनि हार्मोनल कन्ट्रासेप्टिभ पिल्सहरू जसको चाहिँ टार्गेट छ, टार्गेट मिट गर्नको लागि आएपछि त्यहाँ काउन्सिलिङ हुन्छ भन्ने कुरा त म विश्वासै गर्दैन। कोही दुई चार ठाउँमा त्यो चाहिँ एकदम अपवाद मात्रै होला, कहीँ पनि काउन्सिलिङ हुँदैन। र पहिलो कुरा गभर्मेन्टकोमा भन्दा पनि बढी चाहिँ तपाईँको के अरे फार्मेसीबाट चाहिँ कन्ट्रासेप्टिभहरू चाहिँ लिने पनि छ।
र फार्मेसी तपाईँको 15,000 भन्दा बढी फार्मेसी तपाईँको गैर कानुनी छ नेपालमा। काठमाडौँमा मात्र यति धेरै फार्मेसीहरू तपाईँको इलिगल फार्मेसीहरू छ जुन चाहिँ दर्ता छैन। त्यो फार्मेसीमा कस्तो चाहिँ प्रोभाइडर हुन्छ र उसले चाहिँ पिल्स दिन सक्छ होला अथवा सुईलाई दिन सक्छ होला।
सरकारले वितरण गर्ने औषधि यस्तो गुणस्तरहीन छ कि त्यसमा जति मात्रामा औषधि हुनुपर्ने, जति डोज, त्यसको आदि पनि छैन। त्यो साधनले चाहिँ कस्तो फाइदा गर्ला कि भनेपछि साइड इफेक्टमा पनि यसको एउटा ठुलो हात छ जस्तो मलाई लाग्छ। मान्छेले पिल्स खान्छ तर त्यो जति डोजको हुनुपर्ने त्यो डोजको नभएपछि त्यसले असर गर्छ। अनि अर्को कुरो, हामी रिपोर्टिङकै क्रममा चाहिँ जिल्लातिर जाँदाखेरि चाहिँ स्वास्थ्य चौकीहरूमा हामीले सोध्यौँ, मान्छेहरू आउँछन्, तपाईँहरूले कतिको परामर्श दिनुहुन्छ भनेर सोध्यौँ। कहाँ सर परामर्श, साइड इफेक्टको बारेमा बतायो भने त आउँदै आउँदैन नि, अनि हाम्रो टार्गेट पुग्दैन, सरकारले बजेट दिन्न, किन बताउने, हामी त बताउन्न भन्नुहुन्थ्यो। त्यसकारण मेरो पनि जोड के छ भने पहिला क्वालिटी औषधि दिनुहोस्, सरकारले क्वालिटीयुक्त औषधि वितरण गर्नुहोस् र अर्को टार्गेटमा चाहिँ फोकस नगर्नुहोस्, परामर्शमा जोड दिनुहोस् भन्ने मेरो जोड।
हस्, धन्यवाद यहाँलाई। हामीसँग अर्पणा भट्टजी हुनुहुन्छ, जनस्वास्थ्य अधिकार कर्मी हुनुहुन्छ। छोटोमा अर्पणाजी, तपाईँ धेरै जिल्लामा पनि जानुभएको छ होइन?
स्वास्थ्य मन्त्रालयको कति बजेट गएको होला? यदि चाहिँ हामी स्वास्थ्य केन्द्रहरूमा गयो भने सधैँ तालिममा गएका छन् भने हुन्छ, तर व्यवहारमा लाग्दैन। हाम्रो कर्मचारीहरूलाई यो काउन्सिलिङ गर्ने फुर्सद पनि हुँदैन। एउटा अनमीले या हामीले एकदमै काउन्सिलिङ हुन्छ भनेर भन्नु ठोक्का गर्नै हुँदैन, सबैले एकै गर्छन् भन्नु पनि हुँदैन। र एकजनाले 200 जनालाई सुई दिने हो कि अथवा काउन्सिलिङ गर्ने हो कि।
म लोचना शर्माजी यहाँ पत्रकार हुनुहुन्छ, लेख्नुहुन्छ। छोटोमा लोचनाजी।
परिवार नियोजन भनेको जन्मान्तर रोक्ने प्रक्रिया मात्रै होइन, यो चाहिँ भावी पारिवारिक जीवनको व्यवस्थापन गर्ने प्रक्रिया पनि हो होइन। त्यो भएको कारणले परिवारको व्यवस्थापन गर्ने जिम्मा चाहिँ महिलाको मात्रै हो त। हामीले चाहिँ यो महिलाहरूले प्रयोग गर्ने साधनहरूको मात्रै बढी विज्ञापन नगरौँ। हामीले चाहिँ पुरुषहरूलाई पनि यो तिमीहरूको पनि दायित्व हो है। परिवारको व्यवस्थापन गर्ने जिम्मा त पुरुषको पनि हो नि। घरमुली भन्दा चाहिँ उसको नाम आउने, अनि सबै सारा बच्चा जन्माउने, परिवार जन्मान्तर गर्ने, त्यो रोक्ने सबै महिलाको मात्रै जिम्मा हो त, महिलाको मात्रै ठेका हो र हो। यसमा चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्छ। यसमा चाहिँ हामीले अलिकति काउन्सिलिङ गर्दाखेरि पनि स्थायीको लागि मात्रै हामी पुरुषलाई अनिवार्य भन्छौँ भनेर भन्नुभएको छ।
हस्
अस्थायी साधन प्रयोग गर्दाखेरिदेखि नै हामीले महिला पुरुष दुवैजना आउनुपर्छ भनेर काउन्सिलिङ गऱ्यौँ भने त्यतिखेर तेरो श्रीमतीलाई यस्तो समस्या हुन्छ है यो पछि भन्यो भने त अलिकति माया गर्ने श्रीमान हो भने त उसले गर्ला नि त होइन। अनि त्यो भएर सुरुमै काउन्सिलिङ गर्दाखेरि दुइटैलाई काउन्सिलिङ गर्नुपर्छ भन्ने खालको नीति बनाउनुपर्छ कि के गर्नुपर्छ, त्यो गरे पनि राम्रो होला भन्ने लागेको।
हस्, धन्यवाद यहाँलाई।
म महिला स्वास्थ्य स्वयंसेविका हो र 45 साल लक्ष्मी रिसाल 45 सालदेखि नियमित स्वयंसेविका काम गर्दै आइरहेको छु र स्वयंसेविकाहरूलाई पनि यति समस्या छ कि पहिलादेखि अब सुरुदेखि नै काम गर्दै आइयो, सक्षम त धेरै हुँदै आउनु भएको छ र धेरै अस्थायी साधनहरू पनि प्रयोग गर्नुभएको छ, धेरै मातृमृत्यु दरहरू घटाउँदै आइएको छ।
नाम से? हजुर
अझ पनि गाउँ गाउँमा चाहिँ अझ सहरी इलाकाभन्दा गाउँमा चाहिँ जनचेतनामूलक कार्यक्रमै बढी चाहिन्छ हाम्रो महिलाहरूलाई र यो अस्थायी साधन थाहै जति सक्षम हामी महिलाहरूलाई अगाडि बढाउन सक्छौँ त्यतिको लागि नै जनचेतनामूलक कार्यक्रम लिएर आएर महिलालाई एकदमै परामर्श बढी दियो भने यो धेरै नै सफल हुन्छ भन्ने मलाई लागिरहेछ र मैले यो आशा पनि गरेको छु।
हजुर, धन्यवाद। तपाईँहरूको अरू केही छ?
नमस्ते, म बबिता थापा, स्वयम्भू वडा नम्बर 7। म ललितपुरको एकदमै नजिकको गाविस हो भ्यालीबाट होइन। तर पनि हाम्रो ठाउँमा पनि कस्तो छ भने जुन अघि भन्नुभयो उहाँहरूले काउन्सिलिङ अथवा इन्फर्म चोइस, त्यो चाहिँ हाम्रोमा छँदै छैन। अब यत्तिकै गएको छ, कोही स्वास्थ्य चौकीमा गएको छ अनि एउटा साधन लिएको छ, त्यो साधन सुट गरेन भनेको छ, फेरि अर्को चलाएको छ, अब फेरि त्यसले पनि भएन भनेको छ, फेरि अर्को चलाएको छ। त्यसपछि प्रब्लमहरू त छँदैछ, तल्लो पेट दुख्ने। अब मलाई नै अहिले मैले पहिला पिल्स के डिपो लगाइरहेको थिएँ, मेरो 10 वर्ष भयो मेरो छोरी, मैले 10 वर्ष भयो पिल्स लगाएको। अहिले मलाई चाहिँ एकदमै मेरो मिन्स भने हुँदै भएन, मलाई ढाड दुख्ने, कम्मर दुख्ने यस्तो समस्या भएर मैले कहाँ जाने के गर्ने भइरहेको छ मलाई।
हस् हस्, धन्यवाद यहाँलाई।
जब चाहिँ क्लाइन्ट्स हाम्रो संस्थामा आउँछ, जस्तै म इमाडोल हेल्थ पोस्टमा काम गर्छु, हामीले नयाँ केस छ भने हामी हप्तैभरि चाहिँ सेवा दिन्छौँ भने करेन्ट युजर पुरानो केसलाई हामीले सोमबार र बिहिबार दिन्छौँ, सेवा चाहिँ दिन्छौँ। त्यो बेलामा हामीले काउन्सिलिङ पुरै गर्छौँ, शारीरिक जाँच गर्छौँ, उहाँहरूलाई कुनै दीर्घ रोग त्यस्तो छ कि मुटुको रोग, कलेजोको रोग त्यस्तो छ कि हामीले सल्लाह दिन्छौँ। अब जस्तै हामीले इन्फर्म चोइसको कुरा पनि आयो, इन्फर्म चोइसमा उहाँले आफ्नो चोइस लिइसकेपछि त्यसका साइड इफेक्टको बारेमा हामी सबै भन्छौँ, अरू परिवार नियोजन साधनका बारेमा पनि भन्छौँ। त्यो बेलामा हामीले के भन्नु पर्यो भन्दाखेरि उहाँहरूले जस्तै डिपो लगाएर आउनुभयो, डिपो लगाउनु भयो, लगाएर यदि लगाइसकेपछि जुन साइड इफेक्ट हुन्छ हामीले भन्यौँ, त्यो बिचमा जुन 3 महिनापछि अर्को लगाउने हो नि, त्यो बिचमा अरू साइड इफेक्ट भयो भने बिचमै आउनुहोस्, हामीले त्यसलाई उपचार गर्छौँ भन्ने कुराहरू पनि हामीले राख्नुपर्छ। 3 महिनापछि बोलाउनु भएको छ, त्यसपछि जाउँला भने त्यसरी हुँदैन। बिचमा कुनै समस्या भयो भने बिचमा पनि आउनुहोस् भने हामीले त उपचार गर्न सक्छौँ, प्लस त्यस फलोअपमा आएको बेलामा पनि त हामीले केही सुझाव सल्लाह त दिन सक्छौँ नि। र त्यसरी जस्तै धेरै ब्लिडिङ भयो भन्ने कुरा आयो लेलेमा, त्यस्तो बढी भयो भने एउटा रिफरल सिस्टम पनि एउटा राख्नुपर्छ हामीले।
मेरो वडा नम्बर 3 रमा अधिकारी। मेरो चाहिँ नि मन्त्रीज्यूलाई एउटा निवेदन के छ भने हामीले अहिले 45 सालदेखिको चाहिँ नि अहिलेसम्म हामीले सेवा दिएर आइरहेका छौँ। हामीले त जागिरै काहीँ पिउनमा जागिर बढार्नीमा खाएको भए नि अहिले पेन्सन त आउँथ्यो नि हामीलाई, निःशुल्कै सेवा त हो नि।
अहिलेसम्म अहिले निःशुल्कै सेवा गरिराख्नु भएको छ। परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्दा नेपालमा धेरै जिल्लामा महिलाहरूले यस्तै समस्या भोगिरहेका छन्। हामी एकैछिन हेरौँ सुर्खेतको यो रिपोर्ट।
सुर्खेत जिल्लामा विज्ञको सल्लाह बिनै परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्नुपर्ने बाध्यताले धेरै महिलाको स्वास्थ्यमा नकारात्मक असर देखिएको छ। सरकारले परिवार नियोजनका लागि प्रत्येक स्वास्थ्य चौकीमा महिलाका लागि प्रयोग गरिने अस्थायी साधन पिल्स, डिपोप्रोभेरा, इन्डोप्लान्ट, नरप्लान्ट, आइयुसिडी र कप्परटी उपलब्ध गराउने भने पनि सुर्खेतमा 3 भन्दा बढी यी अस्थायी साधन पर्याप्त मात्रामा पाइँदैन।
मुख्य कारण भनेको पुरुष आफै सुरक्षित हुन चाहन्छ, महिलाहरूभन्दा पनि आफै सुरक्षित हुन चाहन्छ।
पुरुषहरू महिलाको पूर्ण विश्वासको कमी, छोराको चाहना, समाजमा जिस्काउने डर र अस्थायी नियोजनका साधन प्रयोगले यौन सन्तुष्टिमा कमी हुन्छ भन्ने मानसिकताले गर्दा समेत महिलाले नै परिवार नियोजनका साधन प्रयोग गर्न बाध्य भएका छन्।
श्रीमानको दबाबमा नगर्ने धेरै कम मात्रामा हुन्छन्। धेरै जसो बढी न त यो श्रीमानको दबाबमा अनि फ्यामिलीहरूको सबैको दबाबमा नै हुन्छ।
पुरुष प्रधान समाज भएकाले विभिन्न बहानाका कारण स्थायी परिवार नियोजनका लागि महिला नै बढी आउने गरेका छन्। अस्थायी नियोजनका लागि अपनाइएका विधिले समेत महिलाको स्वास्थ्यमा असर देखा परेको छ। जिल्ला स्वास्थ्य कार्यालय सुर्खेतको तथ्याङ्कमा परिवार नियोजन साधन प्रयोग दर बढ्दो मात्रामा छ।
महिलाहरूको लागि चाहिँ बढी चाहिँ तपाईँको अस्थायी साधनहरूको चाहिँ सुविधा दिएको छ। पुरुषहरूलाई चाहिँ त तपाईँको एउटा मात्रै हो कि।
परिवार नियोजनका अस्थायी साधनको प्रयोगलाई हेर्ने हो भने जिल्लामा महिलाको संख्या पुरुषको तुलनामा बढी छ। आर्थिक वर्ष 2070-71मा जिल्लाभरि 7,01,048वटा कन्डम वितरण भएको थियो भने पिल्स, डिपो, आइयुसिडी जस्ता महिलाका लागि प्रयोग गरिने अस्थायी साधन 7,116 जनाले प्रयोग गरेका छन्। अस्थायी साधनको यति विघ्न प्रयोग भइरहँदा त्यसले महिला स्वास्थ्यमा रक्तस्राव बढी हुने, टाउको दुख्ने लगायतका समस्या देखिएका छन्।
उहाँहरूले प्रयोग गरिसकेपछि सुरुमा सामान्य असर त हुन्छ, तर त्यो सामान्य असरहरू कुनै पनि साधनहरू प्रयोग गरेर सामान्य असर धेरै लामो भयो भनेपछि अब त्यो हामी स्वास्थ्य कर्मी कहाँ आइसकेपछि छोटो समयसम्म भए पनि के त्यो अब सामान्य उहाँहरूले उपचारको रूपमा पनि अब गर्नुहुन्छ। त्यसपछि लामो भयो भने त्यसलाई छाड्ने पनि सल्लाह दिन्छ।
डाक्टर अरुणा उप्रेती, अन्त्यमा केही प्रश्नहरू पनि उठेका छन्, त्यसलाई पनि सम्बोधन गर्दै यो स्वास्थ्य क्षेत्रमा महिला अधिकारको मुद्दा चाहिँ एकदमै कम उठेर पनि यो समस्या आएको हो कि यो समस्या त्यति धेरै उठान पनि हुँदैन। अघि भर्खरै यहाँ इमर्जेन्सी पिल्स भनिन्छ नि, एउटा आइपिल, त्यो चाहिँ जताततै प्रयोग हुन्छ, तर त्यसको इफेक्ट के हुन्छ भन्ने बारेमा पनि स्वास्थ्य अधिकार कर्मीहरूले त बोल्दैनन् नि।
हजुर,
फेरि
त्यो चाहिँ एकदम दुःखद कुरा हो। जसरी प्रकारले अहिले टेलिभिजनमा चाहिँ आइपिल एकदम यङ केटाकेटीहरूले यौन सम्बन्ध राखेर अनि आइपिल खाएपछि हुन्छ अनि यसले समस्या हुँदैन भन्ने जस्तो खालको इन्फर्मेसनहरू आइरहेछ, महिलाले खाने पर्ने भन्ने जुन छ त्यो चाहिँ एकदम वास्तवमा प्रजनन अधिकारको मुद्दा पनि हो र यस्तो किसिमको जथाभावी प्रयोग गर्नु हुँदैन भन्ने किसिमको विचार महिलाहरूले, किशोरीहरूले, विशेष गरी यो किशोरीहरूले प्रयोग गर्छन् र यस्तो प्रकारको गलत, मैले त यसलाई यो जुन प्रकारको विज्ञापन आउँछ यो विज्ञापन नै गलत, यस्तो प्रकारको विज्ञापन नै दिनु हुँदैन।
त्यो आइपिल पनि महिलाले खानुपर्ने नि।
यसले चाहिँ एज if sexual relation, यौन सम्बन्ध जुन बेला जहाँ जसले राखे पनि हुन्छ भन्ने किसिमको खालको मानसिकता दिन्छ। सायद मन्त्रीज्यूको पनि यहाँ ध्यान आकर्षण हुन्छ होला यसमा। यो
जुन अस्थायी साधनले ल्याएको समस्या घटाउन चाहिँ अब के गर्नुपर्छ त?
एकदम एउटा त बारम्बार साथीहरूबाट यहाँ स्वास्थ्य कर्मीहरूबाट आयो, एउटा त काउन्सिलिङ नै हो, अनि अर्को जो महिलाहरूलाई समस्या पर्छ उहाँहरूलाई के गर्ने भन्ने रिफरलको जुन कुरा छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि समस्या होइन यो तपाईँको मानसिक रूपमा तपाईँलाई भएको यो अरूले भनेर भएको हो भन्ने किसिमको इन्फर्मेसन चाहिँ हामीले स्वास्थ्य कर्मीहरूले कहिले पनि महिलाहरूलाई दिनु हुँदैन। ब्लिडिङ हुन्छ, वेट गेन हुन्छ, डिप्रेसन हुन्छ, यसले गर्दाखेरि हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, सबैजना हुँदैन, तर यो पनि हुनसक्छ र यस्तो किसिमको समस्या भयो भने चाहिँ म कहाँ आउनु होला अनि हामी छलफल गरौँला भन्ने बारेमा चाहिँ स्वास्थ्य कर्मीले कुनै पनि हालतमा यो कुराहरूलाई चाहिँ लुकाउनु हुँदैन। र प्राय समस्या अहिले यति जुन कुराहरू समस्या आयो त्यो किनभने स्वास्थ्य कर्मीहरूलाई एउटा त इन्फर्मेसन नभएर अनि थाहा भएको कुरा पनि लुकाएर यसलाई चाहिँ भन्यो भने हामी कहाँ आउँदैन भनेर भन्ने किसिमको जुन एउटा पक्ष छ नि, त्यसले गर्दाखेरि यो समस्या भएको हो। मेरो विचारमा अब चाहिँ यसमा अलिक त केही कमी आउला कि यति धेरै छलफल गरिसकेपछि।
हस्, यहाँलाई म अन्त्यमा यो परिवार नियोजन सङ्घले यो समस्यालाई कम गर्नलाई के गर्छ अब?
एउटा तालिम प्राप्त सबै हुनु पर्यो।
होइन, तपाईँहरू के गर्नुहुन्छ?
सेवा दिने हामी त तालिम दिइरहेछौँ, हामी त ट्रेनिङ सेन्टर नै, हामीले अरूलाई पनि परिवार नियोजन सम्बन्धी अरूलाई पनि तालिम दिन्छौँ हामी।
हजुर हजुर, अन्त्यमा राखिदिनु।
तालिम एउटा महत्त्वपूर्ण विषय, ट्रेन हुनु पर्यो। दोस्रो, कार्यक्रमको जब साधन दिइसकेपछि फलोअप हुनु पर्यो, अनुगमन। यता अघि ललितपुरको साथीले भन्नुभयो, अनुगमन जस्तो महत्त्वपूर्ण विषय केही पनि होइन। साधन लिइसकेपछि के भइरहेछ, अहिले डाक्टर साहबले भन्नुभयो रेफरल अर्को केही भयो भने रेफर गर्ने संस्था कहाँ हुन्।
एउटा चाहिँ स्वास्थ्य मन्त्रालयकै रेकर्डमा चाहिँ 69 र 70मा के देखिएछ भन्दा स्थायी बन्ध्याकरण गर्नेमा पनि महिलाको 10,54,000 महिलाले गर्यो भने पुरुष चाहिँ 3,71,000 पुरुषले चाहिँ स्थायी बन्ध्याकरण गरेका रहेछन्। यसरी हेर्दाखेरि चाहिँ बन्ध्याकरणमा पनि पुरुषलाई चाहिँ इन्करेज गर्ने अथवा पुरुषले नै गर्नुपर्छ भन्ने खालको कार्यक्रम चाहिँ मन्त्रालयको पनि नभएको। अबको यो महिलाले त सामाजिक विकासमा यति ठुलो मूल्य त चुकाइसकेका छन् भन्ने कुरा त मन्त्रीजीले यहाँ मात्रै होइन पहिला पनि थाहा पाउनु भएको थियो भने अब राष्ट्रिय नीतिमा के परिवर्तन गर्नुहुन्छ?
हाम्रो स्वास्थ्य नीतिमा प्रजनन स्वास्थ्यको सम्बन्धमा समेत विशेष जोड दिएका छौँ। त्यो महिला अधिकार हो र यसलाई हामी अब फोर्सफुल्ली नै लागू गर्ने पक्षमा छौँ, त्यति मैले भन्न चाहन्छु। अरू उहाँहरूले जे जिज्ञासा राख्नुभयो थोरै कुरा महिला स्वयंसेविकाहरूको सम्बन्धमा पनि हामीले अहिले 1000 रुपियाँ महिलाको पोसाक भत्ता थपेका छौँ र उहाँहरूलाई यसै वर्षदेखि कार्यान्वयन हुने गरी जुन खोप कार्यक्रमको डबल भत्ता पनि हामीले गरेका छौँ र यसलाई बढाउँदै पनि जानेछौँ। र उहाँहरू स्वयंसेवक रूपमा जो समाजको सेवा गर्नुभएको छ उहाँहरूले पाउने सम्मानलाई हामीले अझ बढाउने पक्षमा छौँ। र अरू जहाँसम्म हाम्रो स्वास्थ्य संस्थाको तल्लै तहसम्म अब उपस्वास्थ्य चौकी यस वर्षदेखि हामी स्वास्थ्य चौकीमा स्तरोन्नति गर्ने गरी हामी कार्यक्रम अगाडि बढाएका छौँ। त्यसैले स्वास्थ्य चौकीसम्मै हाम्रो त्यो युनिटमा काउन्सिलिङदेखि साधनदेखि सबै कुरा छन्, तर अब ती कुराहरू पोजिटिभली इफेक्टिभली कार्यान्वयन भएका पनि छन्। अब केही केही ठाउँमा एउटा मान्छेको स्वास्थ्य, मैले अघि नै भने, एउटा मान्छेको लागि आफ्नो स्वास्थ्य सर्वोच्च अधिकार हो। त्यसकारण उसलाई साइड इफेक्टले जे नोक्सान पार्यो त्यो अपूरणीय क्षति हुन्छ। अन्त सरकारले होलसेलमा कुरा गर्छ, त्यसो गर्दाखेरि त्यो मान्छेको मन दुख्छ स्वाभाविक रूपमा, उसको लागि त एउटा इन्डिभिजुअल अधिकार हो नि। तर हामी यति धेरै सचेत छौँ कि कन्सियसली हामी लाग्दा लाग्दै पनि साइड इफेक्टहरू अथवा काउन्सिलिङको अभावहरू जे भइरहेछन् भन्ने यहाँबाट आउटकम अथवा हामीलाई जे फिडब्याक भयो त्यसका आधारमा पनि आगामी दिनमा हामी जान अगाडि बढ्छौँ। जहाँ परिवार नियोजन दिवस हामीले यस वर्षदेखि सुरु गऱ्यौँ, त्यसलाई अझ यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराहरू समेत कार्यक्रमका साथ व्यापक रूपमा मनाउँदा अझै यसले काम गर्छ कि भन्ने जुन सुझाव आएको छ त्यसलाई पनि हामी ध्यान दिनेछौँ। धन्यवाद।
हस्, धन्यवाद धेरै। आज हामीले महिलाले प्रयोग गर्ने अस्थायी साधनले महिलाको स्वास्थ्यमा परेको असरका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा स्वास्थ्य मन्त्री खगराज अधिकारी, डाक्टर अरुणा उप्रेती र नेपाल परिवार नियोजन सङ्घका महानिर्देशक कृष्णप्रसाद विष्टजी, यहाँहरू तिनैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा चिकित्सकहरू पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका, पत्रकारहरू र अन्य सरकारवाला व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।